राजनीतिक नियुक्तिका १५३४ पदाधिकारी पदमुक्त हुँदै पुराना नियुक्तिहरू हटाई नयाँ पारदर्शी र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया सुरु गर्ने बालेनको तयारी। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश २०८३ हाल निकै चर्चामा रहेको एक कानुनी व्यवस्था हो, जसलाई सरकारले सार्वजनिक निकायहरूमा राजनीतिक रूपमा नियुक्त भएका पदाधिकारीहरूलाई एकैपटक पदमुक्त गर्न यो अध्यादेश जारी गरेको छ। यो अध्यादेश जारी भएसँगै विभिन्न बोर्ड, आयोग, संस्थान आदि ठाउँमा भएका राजनीतिक नियुक्तिहरू खारेज गर्ने कानुनी बाटो खुलेको छ। यदि अध्यादेश जारी गरी एकमुष्ट पदमुक्त गर्ने व्यवस्था नगरिएको भए ती दलीय भागबण्डामा टीका लगाई दक्षिणा स्वरूप दिइएको पदाधिकारीहरू हटाउन बालेन सरकारको पुरै ५ वर्ष कार्यकालले पनि भ्याउने स्थिति थिएन। त्यसैले प्रधानमन्त्री बालेनले अबेर नगरी एकैपटक अध्यादेश ल्याएर पुराना टीके नियुक्ति हटाउन कम्मर कसेका छन्। अब चर्चा गरौँ यस अध्यादेश मार्फत कुन कुन निकायका कति पदाधिकारी पदमुक्त हुँदैछन्। अध्यादेशसँगै करिब ११०वटा कानुन परिमार्जन गरी करिब १५०० भन्दा बढी अर्थात् १५३४ पदाधिकारी पदमुक्त हुने व्यवस्था अघि बढेको छ। १५३४ पदाधिकारीको नाम उल्लेख गर्न कठिन छ, तर आज हामी तपाईलाई राजनीतिक नियुक्तिले छपक्कै छोपेका ती संस्थाहरूको नाम भन्दैछौँ। लिस्ट लामो छ, कृपया धैर्य गरेर सुन्नुहोला। नेपाल वायु सेवा निगम, राष्ट्रिय समाचार समिति, कर्मचारी सञ्चय कोष, गोरखापत्र संस्थान, नेपाली भाषा प्रकाशन संस्थान, चलचित्र जाँच समिति, सञ्चार संस्थान ऐन, शिक्षक सेवा आयोग, गुठी संस्था र त्यसका समिति, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल विद्युत प्राधिकरण, लुम्बिनी विकास कोष, नेपाल संस्कृति विश्वविद्यालय, पशुपति क्षेत्र विकास कोष, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, आयुर्वेद चिकित्सा परिषद, काठमाडौँ उपत्यका विकास प्राधिकरण, राष्ट्रिय बिउ बिजन समिति, नेपाल खानेपानी संस्थान, नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान, नागरिक लगानी कोष, प्रेस काउन्सिल, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, कृषि अनुसन्धान परिषद, राष्ट्रिय दुग्ध विकास बोर्ड, काठमाडौँ विश्वविद्यालय, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्तनपान संरक्षण तथा सम्वर्धन समिति, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, समाज कल्याण परिषद, त्रिभुवन विश्वविद्यालय, विश्वविद्यालय अनुदान आयोग, नेपाल स्काउट, पूर्वाञ्चल विश्वविद्यालय, पत्रकार न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल नर्सिङ परिषद, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था, नेपाल स्वास्थ्य व्यवसाय परिषद, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, पोखरा विश्वविद्यालय, दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नगर विकास कोषका कार्यकारी निर्देशक, औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, अन्तर्राष्ट्रिय वित्तीय कारोबार प्रवर्धन समिति, भवन निर्माण तथा व्यवस्था सुदृढीकरण समिति, नेपाल इन्जिनियरिङ परिषद, नेपाल पशु चिकित्सा परिषद, बृहत जनकपुर क्षेत्र विकास परिषद, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, नेपाल फार्मेसी परिषद, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, सडक बोर्ड, धितोपत्र बोर्ड, प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण बोर्ड, सूचना प्रविधि न्यायाधिकरण र त्यसको पुनरावेदन न्यायाधिकरण, लुम्बिनी बौद्ध विश्वविद्यालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, सार्वजनिक खरिद पुनरावलोकन समिति, सूचना आयोग, वैदेशिक रोजगार प्रवर्धन बोर्ड, बिरुवा क्वारेन्टाइन समिति, नेपाल ट्रस्टको सञ्चालक समिति, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्यकला प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग, राष्ट्रिय युवा परिषद, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल खुल्ला विश्वविद्यालय, निक्षेप तथा कर्जा सुरक्षण कोष प्रबन्ध समिति, विशेष आर्थिक क्षेत्र प्राधिकरण, केन्द्रीय श्रम सल्लाहकार परिषद, सामाजिक सुरक्षा कोष, विपद व्यवस्थापन प्राधिकरण, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्वास्थ्य बीमा बोर्ड, राजर्षि जनक विश्वविद्यालय, अपाङ्गता राष्ट्रिय निर्देशन समिति, राष्ट्रिय सहकारी नियमन प्राधिकरण, लगानी बोर्ड, राष्ट्रिय जनस्वास्थ्य समिति, नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय चिकित्सा शिक्षा आयोग। अब यी संस्थाहरूमा राजनीतिक चलखेल र नियुक्ति हुने छैन, राजनीतिक भर्ती केन्द्र बन्ने छैनन्। मानिसहरू भन्न थालेका छन्, अब राजनीतिक भागबण्डाको दिन सकिएको छ, दलीय हस्तक्षेप घट्नेछ। अब यी निकायहरूमा पारदर्शी, योग्य, सक्षम व्यक्तिहरू प्रतिस्पर्धाका आधारमा नियुक्त हुनेछन्। उनीहरू दलप्रति होइन, आस्था र विचारप्रति होइन, देश र जनताप्रति उत्तरदायी हुनेछन्। मानिसहरू भन्न थालेका छन्, बालेन सरकारको यो अभियान राजनीतिक नियुक्तिको सफाई अभियान हो, अर्थात् राजनीतिक नियुक्तिहरू हटाएर सार्वजनिक निकायलाई डिपोलिटिसाइज, राजनीतिबाट मुक्त गर्ने अभियान हो।